Good evening everyone, guys. Welcome to YouTube channel, back to blog video. दर्शकवृन्द साथीहरू, म आज चाहिँ मेरै कोठामा बसेर चाहिँ ब्लग बनाइरहेको छु। हुन त आज म एउटा हेर्नुहोस् न यस्तो बैमानी 40 कटिसकेर पनि यो भिडियोलाई चाहिँ निरन्तर दिनुपर्ने, साथीहरूका पुर्याउनु पर्ने, पुर्याउनु पनि नसके जस्तो भइरहेको छ, बाटोमा टुङ्गिने हो कि जस्तो पनि लाग्छ। दर्शकवृन्द साथीहरू, अब प्रसङ्ग बदलौँ। आज चाहिँ म सबैभन्दा पहिला चाहिँ युट्युब च्यानलमा मेरो जति पनि जोडिनु भएको साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु अनि साथमा जय मसीह भन्न चाहन्छु। दर्शकवृन्द, मेरो चाहिँ इन्ट्रोडक्सन भन्नुपर्दा म चाहिँ हाल अहिले ओमनमा छु। ओमनको सलल सनायामा छु। ओमनको सललमा सनाया भन्ने जग्गामा चाहिँ म बस्छु, सानोतिनो जब गर्छु मित्र। ठुलो जब गर्न मैले किनकि सकिनँ, किनकि मेरो क्षमता छैन। त्यो भएको कारण आज म दर्शकवृन्दहरू, मेरो जति पनि मेरो प्रिय साथीहरू छन्, साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो चाहिँ घर, नेपालको घर चाहिँ मेरो काठमाडौँदेखि सर जानु पर्दाखेरि कहाँनिर होला भनेर नसोच्नु होला नि। फेरि मेरो घर चाहिँ उदयपुर हो। उदयपुर बेलाका नगरपालिकामा पर्छ। बेलाकाको जति पनि मित्र मेरो साथीहरू आफन्तहरू हुनुहुन्छ भने साथ सपोर्ट गरिदिनु होला। युट्युब च्यानलमा अगाडि बढ्ने चाहिँ मेरो योजना त धेरै सालदेखिको, 4 साल भयो, तर के गर्नु, बाटैमा टुङ्गिन्छ कि जस्तो लाग्छ। साथीहरू, हजुरहरूको माया पायो भने अगाडि बढ्छु होला। तर मगरको छोरो बोल्नु जान्दैन यो मरो, भन्नु पनि जान्दैन यो मरो, कस्तो हुँदो रहेछ क्या मगरको छोरो त, न यताको न उताको, कताको कताको। पहिला पनि युट्युब च्यानलमा मेहनत गरेँ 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 साथीहरू, भिडियो हालेँ, टन्नै हालेँ, 355जना सब्सक्राइब पनि आयो। बिचराहरूले मलाई सपोर्ट गर्नुभयो, प्रभुलाई म thank you भन्दछु। अहिले पनि मेरो साथीहरूले सपोर्ट त गरिराख्नु भएको छ, तर ब्याग दिनेलाई एउटा गानाले भन्छ नि, हानिदिनेलाई मानिदिन्छु, मान्दिनेलाई हानिदिन्छु, खोइ के भन्ने गाना छ, तर म त गाना त्यति गाउन आउँदैन। अनि आज मसँग कति साथीहरू छ, साथीहरूलाई यो भिडियो कस्तो लाग्छ त्यो मलाई अनुमान गरेर भनिदिनु होला। तर हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ, म पनि नयाँ छु। हजुर, मलाई साथ सपोर्टको खाँचो छ, तपाईँहरूलाई पनि साथ सपोर्टको खाँचो छ, मिलेर अघि बढौँ न त, के हुन्छ त। मैले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहुन्छ भने, मैले 10 मिनटको भिडियो तपाईँलाई हेरिदिँदाखेरि 10 मिनटको वाच टाइम तपाईँको बढ्छ भने म किन नहेरिदिने? म बरु घटौँला, म बरु घटौँला, तपाईँहरू अगाडि बढ्नुहोस् न। के छ, मैले गरेको र तपाईँहरूले गरेको एउटै हो, त्यो सम्झौँ न, के छ र होइन? तपाईँहरू हजारौँ लाखौँ यो करोडौँको मालिक होला, युट्युबमा चाहिँ साथीहरू दोस्तहरू होला, तर मेरो 130 31जना भएको छ मित्र। तपाईँहरूलाई 131जनाले जसले जिधर जिधर से भी सपोर्ट किया है आप लोग को मैं thank you so much भन्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। क्यों मेरे को एक मद्दत किया है आप लोग ने, हौसला दिया है, मलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। तपाईँहरूले म्यासेज लेखेर नाइस भिडियो भन्नुभएको छ, तर मेरो भिडियोमा दम छैन। आज एउटा नेपाली गीतमा भन्छ नि, दम छैन पैसाको भन्ने गाना, तर मलाई त आउँदैन मित्र, किनकि म आज त्यो लाइनमा छुइनँ।
म अर्कै लाइनको कन्डिसनको मान्छे, सोझो मान्छे। यो संसारमा सबैभन्दा सोझो मान्छे चाहिँ म होला जस्तो लाग्छ कि हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई के कस्तो लाग्छ? म त अब 40 वर्ष पनि कटिसकेको छु। भन्नुहुँदो अरे यार कस्तो पागल, भिडियो बनाउँदै जाँदाखेरि मलाई भने कोही कतिपय साथीहरूले त पागल पनि भने, तर मित्र म रिसाउँदिनँ, जस्तो देख्यो त्यस्तै भन्यो। किनकि ब्लग भिडियो बनाउँदाखेरि त एक्लै कराएर हिँड्छ नि त, एक्लै कराउँदाखेरि लाज पनि लाग्दो रहेछ। त्यही भएर लाज लागेर काँच पुग्दैन, काँच खोइ के के भन्थ्यो, आज त्यही भइरहेछ। म त ब्लग बनाउनु छोड्दिनँ, कपाल नभए पनि बनाउनु छोड्दिनँ, तर मेरो अनुहार मेरो सृष्टिकर्ताले जस्तो बनाए त्यस्तै हजुरहरू कहाँ प्रस्तुत हुन गइरहेको छु। युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुर अरू नयाँ साथीहरू जति हुनुहुन्छ, नयाँ साथीहरूले साथ सपोर्ट गरिदिनु होला। अब यो चाहिँ गरिदिनु, ऊ चाहिँ गरिदिनु भन्दिनँ म, हजुरहरूको इच्छा अनुसार, हजुरहरूको इच्छा भयो भने सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले ब्याक लेख्नुहोस्, म पनि ब्याक गरिदिनेछु। तपाईँहरूले वाच गरिदिनुहोस्, म पनि वाच गरिदिनेछु। तर यो छोराको बोली फर्किँदैन नि, फेरि गरिदिन्छु, म वाच गरिदिन्छु। के गर्नु हजुर, परदेशमा छु, परदेशी जीवन जिइरहेको छु। साथीसँग मनको कुराहरू पनि यो म युट्युबमा लगाउँदछु। धेरै पढ्न सकिनँ, धेरै कहाँ कहाँमा जान सकिनँ। आज यही ओमानमा बसेको छु। मेरो घर त चलेको छ भन्नुपर्छ। घर चलाउनुको निम्ति आज कैयौँ दाइभाइ चाहिँ विदेशमा छ, दिदीबहिनीहरू विदेशमा छ। साथीहरू तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै अनि आरामै हुनुहुन्छ होला भनिकन म आशा गर्दछु। म चाहिँ एउटा येशू ख्रीष्टलाई विश्वास गरेको मानिस हो, प्रभुमा भरोसा पनि गर्दछु। म पनि सन्चै अनि आरामै छु। हजुरहरूको सामु आउनको निम्ति चाहिँ म यो ब्लग भिडियो बनाइरहेको छु। दर्शकवृन्द साथीहरू, हजुरहरूलाई धेरै धेरै शुभकामना छ। हजुरहरूलाई सम्झना छ। हजुरहरूले गर्नुभएको यो प्रेमप्रति म हजुरहरूलाई धन्यवाद दिन्छु। आज कसरी चाहिँ ब्लग भिडियो बनाउने भन्दा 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 च्यानल कसरी बनाउने भन्दा भन्दा बनाउनु पनि नआउनु। 4 वर्ष लाग्यो, 3-4वटा च्यानल बनाएर थुपार्यो, मोबाइलमा फ्याँकियो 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 फ्याँक्यो, केही उपलब्ध गर्न सकेन यो छोरोले। अब चाहिँ यो छोरोले युट्युब च्यानल बल्ल बनाउनु जान्ने हो। अब युट्युबबाट त्यो खोइ के के निकाल्नु त नि, आमा बाघको मुखबाट त्यो खोइ के निकाल्नु भन्छ नि, त्यस्तै हुँदो रहेछ। युट्युब च्यानलमा 1000 सब्सक्राइब पुर्याउनु, 4000 भनेको थोरै हो, 4000 घन्टा वाच टाइम पुर्याउनु त म त ढल्छु कि जस्तो लाग्छ हो। के गर्नु, कसले हेरिदिने मैले बनाएको भिडियो? यी हाम्रो दाइले त हेर्दैन, दाइ त रिसाएर हिँड्थ्यो। दाजु नमस्कार। हेर्नु त, आफ्नो भन्ने मान्छे त्यसरी हिँडिदिन्छ। अनि हजुरहरूले त धन्न हेरिदिनुहुन्छ, ए कति आधी सेकेन्ड 1 मिनट पनि हेरिदिनुहुन्न। मलाई थाहा छ तपाईँहरूले कमसेकम 5 मिनट त हेरिदिनु न, 5 मिनट, 5 मिनट, कमसेकम 10 मिनट त हेरिदिनुहोस्। तपाईँले मेरो आवाज सुन्नु मन लागेन भने साथी सिरानी मुनि राखेर त मोबाइल अन गरेर राखिदिनु न आधी घन्टा, के हुन्छ त? सपोर्ट त हो। हुन त आज म ज्ञानवानको कुरा सिकाउने मान्छे होइन। आज मेरो यो ब्लग भिडियो हेरेर हजुरहरूलाई केही मिल्छ कि भन्ने आशा पनि छैन। आज हजुरहरूले भन्नुहुँदो मुलाको भिडियो हेरेर के काम यार, पागल जस्तै कराउँछ भन्दो, यस्तो ठाउँमा बसेर बनाएको छ। के गर्ने मित्र, बाध्यताको बन्धन। बाध्यताको बन्धनहरू कस्तो प्रकारको हुन्छ दाजु, एउटै भनिदिनुहोस्, बाध्यताको बन्धन कस्तो हुन्छ? एकछिन भनिदिनु, त्यही भनिदिनु न। दाजु त बोल्दैन, हेर्नु न, नरिसाउनु न दाजु, नरिसाउनु।
दिमाग सट्क्यो खट्क्यो यार, दिमाग ह्याङ भइरहेको छ।
हो र?
16 लाखमा पासपोर्ट भयो त आज बल्ल पासपोर्ट आफैले खोजी गयो भने बल्ल भेटाइयो।
ओहो,
यस्तो कम्पनी छ, 10 रियाल फाइन मलाई त्यस्तो भन्छ आज। म किधर से दिए हुन्छ अहिले तपाईँको त्यो भिडियो।
ल आज हाम्रो दाजुलाई धेरै समस्या भएछ। Thank you God. साथीहरू, आज म भिडियो बनाइरहेको छु, बनाउन गइरहेको छु।
यो बिस्कुट ल्याएको थियौँ, भोक लाग्यो किन्ने यार, कति दामी छ यार।
ओहो, लु ल्याउन त दाजु, Thank you दाजु, धन्यवाद। ल आज मेरो दाजुले आज दिदीबहिनीहरूको दाजुभाइहरूको कति भिडियो हेर्दा म मुखबाङ के के भन्ने थियो, खाना खाएको भिडियो। आज म पनि मेरो दाजुले ल्याएको बिस्कुट खाएर खाइदिन्छु है त गाइज, म पनि खान थालेँ है। आज यो संसार, यो जमानामा बन्धन कति प्रकारको बन्धन हुन्छ? चोयाको बन्धन, तारको बन्धन, लाइलुङको डोरीको बन्धन, भैँसीलाई बाँध्ने दाम्लाको बन्धन। आज त्यो होइन। आज मान्छेकोलाई चाहिँ यस्तो बन्धनले डोरीले बाँध्नु पर्दैन। डोरीले बाँधेको बन्धनलाई चाहिँ मान्छेले, मित्र आज यो बिस्कुट प्याक थियो, हामीहरूको हात कति तेज छ, यो बिस्कुटको प्लास्टिक नै खुस्काइदिएपछि त बिस्कुट आयो हातमा है। तर मान्छेलाई बाँध्ने बन्धन त्यो छैन। लाइलुङको बन्धन, भैँसीलाई बाँध्ने त्यो दाम्लाको बन्धन छैन। मान्छेलाई एउटै बन्धन छ, त्यो बन्धन हो पैसा। आज यदि तपाईँलाई त्यो पैसाको बन्धनले बाँध्यो भने तपाईँले सानो जागिर भने पनि झुन्डेरै बस्नुपर्ने हुन्छ। आज म त्यही भइरहेको छु, आज म त्यही बन्धनमा परेको छु। आज त्यही बन्धनले गर्दाखेरि आज त्यो बन्धन खुस्काउनुको निम्ति चाहिँ मैले पैसा कमाउनै पर्ने हुन्छ। साथी, पैसा भन्ने कुरा कसले बनायो, कसले बनायो के? आज हाम्रो केपी बाले कहाँ अरे दाजु, केपी बाले कहाँ लगेर पैसा थन्क्याएको रे?
ए मैले बिर्सेँ हौ, कम्बोडियामा लगेर चुमार्नु
कम्बोडियामा। कम्बोडियामा थुपार्नु भयो भन्छ भन्ने सुनेको है मैले। अब त्यो म त्यो गर्नु सक्दिनँ, आज त्यो त्यतातिर पनि जान्न म।
हो, सत्य तथ्य रहेछ।
जेसुकै गरोस्, जेसुकै भन्नुहोस्, आज म चाहिँ त्यो छैन। आज म चाहिँ ब्लग भिडियो छ, म छु, अनि मेरो जति पनि युट्युबमा देख्नुहुने मेरो साथीहरू छ, हजुरहरूप्रति मेरो यही छ। मलाई त्यो सरकारप्रति आज मलाई जो सरकारले पासपोर्ट दिनुभएको छ, नागरिकता दिनुभएको छ, आज म ओमन देशमा आउनको निम्ति ओमन देशको सरकारले मलाई भिसा दिएको छ, आज मलाई नोकरी दिएको छ, आज म त्यही छ, आज मलाई त्यही रोजीरोटी मेरो चलिरहेको छ मित्र। आज मैले त्यहाँ गुणगान गर्नुपर्ने कुरा छैन।
हेलो,
दाजु अलिक सानो गरिदिनु ल, म यहाँ गर्दैछु ल, हुन्छ दाजु।
भन।
अनि त्यस्तो छ। त्यो भएको कारण आज मित्र म चाहिँ मेरो दाजुले ल्याइदिएको बिस्कुट खाँदैछु।
अरे उठेको छ, फोन सोन पठाएन, फोन सोन गर्दैन, के भएको छ हुन्छ, मलाई त टाइम पनि नआउने।
अनि यस्तो प्रकारले चाहिँ चलिरहेको छ जिन्दगी।
भइराखेको छ।
घर चलाउनुको निम्ति चाहिँ धेरै गाह्रो छ।
कहिले काठमाडौँ जाने भइहाल्नु, त्यो काठमाडौँ जानु भएको छैन।
दर्शकवृन्द, घर गरेर खानलाई चाहिँ लास्टै गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने नि, आज सानोतिनो जागिर भएन भने आज हामीले घर चलाउनु मुस्किल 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 पर्छ। आज त्यस्तै छ दर्शकवृन्द साथीहरू। म चाहिँ आज यो ब्लग बनाउनको निम्ति चाहिँ फेरि बाहिर निक्लेको छु, कोठातिर, कोठाकै चेपचापमा छु है। धेरै टाढो पनि गएको छुइनँ, कोठातिर हिँडिरहेको छु।
घर चलाउनु चाहिँ एकदम गाह्रो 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 मुस्किल छ। सानोतिनो जागिर छैन भने चाहिँ केही पनि चल्दैन, जिन्दगी नै चल्दैन, शून्य हुन्छ। पानी नआउँदाखेरि चाहिँ जमिनहरू सुक्खा हुन्छ नि मित्र, त्यस्तै सुक्खा हुन्छ। आज यस्तै प्रकारले चलिरहेको छ जिन्दगी। आज सानोतिनो जागिर चाहिँ चाहिँदो रहेछ। आज यस्तै प्रकारले चाहिँ चलाउनु पनि पर्दो रहेछ। अगाडि पछाडि जहाँ जहाँ पुगिन्छ, जहाँ जहाँ हिँडिन्छ त्यस ठाउँमा पुग्नको निम्ति चाहिँ पैसै चाहिँदो रहेछ। पैसाको निम्ति काम गर्नु पर्दो रहेछ।
साइड से हटना।
यस्तै छ जिन्दगी। भाइ राठौर नमस्कार। ऐसे जिन्दगी, ऐसे बित्ता है समय।
स्ट्यान्ड मामा, स्ट्यान्ड।
अन्ना नमस्ते।
ए।
हाम्रो इन्डियाको भाइसँग हामी भेटघाट गऱ्यौँ होइन। चलाउनु पर्छ जिन्दगी, चलिरहेको छ जिन्दगी। नचलेपछि रोकिन्छ गाडी, तेल नहालिसकेपछि रोकिन्छ गाडी। त्यस्तै हाम्रो पनि जिन्दगी मा यो ब्लड चल्नु छोड्यो भने चाहिँ साथीहरू हाम्रो पनि जिन्दगी चल्नु छोड्छ। त्यस्तै भइरहेको छ हाम्रो पनि जिन्दगी। म चाहिँ भाइ इन्द्रलाई भेट्नु जान्छु। इन्द्र नै छैन बाहिर कता। यस्तै छ जिन्दगी, चलाउनु पर्ने छ, दौडिनु पर्ने छ, अगाडि बढ्नु पर्ने छ, अगाडि आज खोज्नु पर्ने छ। अगाडि के खोज्नु, खोज्नुको निम्ति, जानुको निम्ति आज धेरै पारी तर्नु परेको छ। सात समुद्र पारी आएर आएर दुःख गर्नुपर्ने छ। उराट लाग्दो जिन्दगीलाई लिएर हिँड्नु परेको छ। गदा यता आइज न, आइज। गदा प्यारो बिरालो छ। यस्तै छ जिन्दगी, यस्तै छ समय, यस्तै छ परिस्थितिहरू। दौडिनु परेको छ। एकअर्कालाई सपोर्टको खाँचो छ, सपोर्ट खोज्नु परेको छ। मेरो चाहिँ समयको अनुकूलमा म अहिले चाहिँ 4 वर्ष भइसकेको छु। 4 वर्षको अवधिमा 6 वर्षको भिसा लागिसकेको छ। साथीहरू यस्तै प्रकारले चलिरहेको छ जिन्दगीहरू, समयहरू निकालिरहेको छु। आज खोज्ने कोही छैन, रोज्ने कोही छैन, आज सबै आफैले खोज्नुपर्ने हुन्छ। यस्तै प्रकारले चलाउनु पनि पर्नेछ जिन्दगी। म भाइ इन्द्रसँग मिल्न गइरहेको छु, थोरै इन्द्रसँग उ गर्छु ल।